मुरलीले मोहनी लगायो रे, श्याम तिम्रो मुरलीले मोहनी लगायो रे। चाँडी आऊ कृष्ण तिमी मेरो रक्षा गर रे, तिमीले माया मार्यौ कृष्ण, तिमीले माया मार्यौ कृष्ण मेरो। कति पर्खे दो बाटोमा कहिले आउने होइनौ रे, कति पर्खे दो बाटोमा कहिले आउने होइनौ रे। हेर्दा।
भीष्मक राजाकी छोरी रुक्मिणी, रुक्मिणीको विवाह शिशुपालका साथमा गर्ने भनेर रुक्मीले भनेको छ। सिंहको भाग स्यालले खायो भने सिंहको बेइज्जती हुन्छ। प्रभु परमात्मा पुरुष रूपे शारद हुनुहुन्छ। हजुर यस्ता प्रभु परमात्मा, हाम्रो कुल परम्परामा एउटा विधि विधान छ। कस्तो विधान छ भन्नुहुन्छ भने हामी विवाहको अघिल्ला दिन कुलदेवीको पूजा गर्नका निमित्त जाने गर्दछौँ एक्लै। अनि कुलदेवीको पूजा गरेका समयमा कोही पनि परपुरुषहरू आउँदैनन्, त्यही समय गरेर लैजान सक्नुहुन्छ भनेर पत्र लेखेको रहेछ भक्तजन। त्यो पत्र सट्ट पढ्नुभयो कृष्णचन्द्र भगवान, म जान्छु है, जान्छु है, यहाँ ब्राह्मणले म पनि जान्छु भन्नुभयो। म पनि जान्छु भनिसके पश्चात भक्तजन कृष्णचन्द्र भगवान पनि लाग्नुभयो भने रुक्मिणी महारानी पूजा गर्नका निमित्त, कुलदेवीको पूजा गर्नका निमित्त आफ्ना सखीहरूका साथमा आनन्दपूर्वक मन्दिरतर्फ पूजा अर्चना गर्नका निमित्त रुक्मिणी महारानी जान लाग्नुभयो भने कृष्णचन्द्र भगवान पुग्नु भएको छ। भीष्मक महाराजले कृष्णचन्द्र भगवानको पूजा अर्चना आतिथ्य सत्कार गर्नुभयो, आनन्दपूर्वक आतिथ्य सत्कार गर्नुभयो। बोले रुक्मिणी महारानीको, भक्तवत्सल भगवानको। अब भगवतीको पूजा गर्नका निमित्त रुक्मिणी महारानीले हेर्नुहोस् है, भगवतीको पूजा गर्नका निमित्त यसो परिक्रमा लगाउनु भयो। पहिला मन्दिरको परिक्रमा लगाउनु भयो रुक्मिणी महारानीले। सट्ट परिक्रमा लगाएर आनन्दपूर्वक त्यतै अघिल्तिर जानुभयो। अब सदा सर्वदा सम्झिँदै हुनुहुन्छ भक्तजन, प्रभु परमात्मा मलाई निर्जन निराकार कृष्णचन्द्र भगवानलाई मनमा सदा सर्वदा राख्नु भएको छ। अनि पूजा गर्न लाग्नुभयो, त्यहाँ अगाडि गएर पूजा गर्दै हुनुहुन्छ। हे कात्यायनी, हे महामाया, हे लक्ष्मी, हे शङ्कर भगवान, हे भोले बाबा, हजुरको मैले कति सोमबारका व्रत गरेँ होला, सोमबारको व्रत लिएँ होला, मेरा मनका इच्छा पुरा गरिदिनका निमित्त प्रभु परमात्मामा आग्रह गरिरहेको छु, आज पूजा गरिरहेको छु। द्वारकाधीश कृष्णचन्द्र भगवानलाई पति पाउनका निमित्त मैले हजुरको आराधना गरेकी हुँ। हे प्रभु, शिशुपाल जस्ता दुष्टसँग मेरो विवाह नहोस् प्रभु, म सदा सर्वदा कृष्णचन्द्र भगवानकी चरणकी दासी बन्न चाहन्छु भनेर आनन्दपूर्वक पूजा गर्न लाग्नुभयो। हरि ओम। श्री सतीलक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्तिनौ व्रतं मयि कन्यकाणामुं मयि खाण सर्वलोकं मयि खाण लक्ष्मी उपमाग्रप्यमे दीपं दर्शयामि नैवेद्यं निवेदयामि। अब पुष्प लिएर नमस्कार गर्न लाग्नुभयो। हेर्दै हेर्दै हुनुहुन्छ, पुष्प लिएर नमस्कार गर्न लाग्नुभयो। ओम देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगतो अखिलस्य प्रसीद विश्वेश्वरी पाए। भगवान आउनु त भएन, सट्ट देख्दा देख्दै भगवान आउनुभयो भन्दा च्याप्प समात्नु भयो। रुक्मिणीले लिएर दौडिनु भयो। कृष्ण भगवानको, श्री रुक्मिणी महारानीको दौडाउनु भयो, लिएर जानुभयो, लिएर जानुभयो। बाजा बजिरहेको छ, सबैजना नाचगान गर्नु होला है बाजामा, नौमती बाजामा।
ठाण ठाण सर्वलोकान्मय ठाण सर्वोपचारार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि नमस्करोमि। अब गोडा धुनेले गोडा धुनु होला, गड्दो हाल्नेले गड्दो हाल्नु होला, भक्तजन टीका लगाइदिने टीका लगाइदिनु होला, उपहार दिनु होला है। सबैजनाले त्यहाँ राख्नु, लु राख्नु, अब राख्नु, कुर्सीमा राख्नु भक्तजन। अब टीका लगाइदिने होला। कर्ता मानुवाहरू लगाएपछि अरूलाई पनि पालो आउँछ। अनि यता भजन पनि हामी श्रवण गर्दै गरौँ, नाच्दै गरौँ है। विवाहको रमाइलोमा आनन्दपूर्वक हामी नृत्य गर्दैछौँ। भिड नगरिदिनु होला, एक एकजना यता लाइन लागेर गर्नु होला है। बोले भक्तवत्सल भगवानको, रुक्मिणी वल्लभ भगवानको।
आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे, ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। सत्संग ने मेरी बात चलाई, सत्संग ने मेरी बात चलाई, सत्संग सलाई, उनको बुला के हथेली बात करा दो, उनको बुला के हथेली बात करा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा।
टिको लाउन एकछिन खण्डिहाल्नु।
रुक्मिणीले कुण्डिनपुरमा कृष्ण गए द्वारिकाबाट बिना जन्ती। कृष्णजीले रुक्मिणीलाई लानुभयो रथमा चढाई, ब्राह्मणको चिठीमा बोकेर। कृष्णजीले रुक्मिणीलाई लानुभयो रथमा चढाई, ब्राह्मणको चिठीमा बोकेर।
9000 पुर्याएपछि एउटै लगनमा विवाह गर्ने भनेर राखेको थियो। प्रभु परमात्मालाई सन्देश भयो, प्रभु परमात्माले जानुभयो र भक्तजन आनन्दपूर्वक नरकासुरलाई भौमासुरलाई मारिदिनु भयो। अनि जति पनि कन्याहरूलाई कुमारीहरूलाई जेलमा बन्द तुल्याउनु भएको थियो, जेलबाट उन्मुक्ति दिनुभयो र भन्न लाग्नुभयो, हे राजकुमारीहरू, यो दुष्ट पापी फटा भौमासुरले नरकासुरले तिमीहरूलाई जेलमा राखेको थियो, तिमीहरूलाई उन्मुक्ति दिए, लु जाऊ आफ्नो आफ्नो घरमा जाऊ भनेर बिदा दिनुभयो। बोले भक्तवत्सल भगवानको। कुमारीहरूले भन्न लाग्दा, हे प्रभु, हे परमात्मा, हामी हाम्रा घरमा अब जाँदैनौँ, हाम्रा घरमा गयौँ भने पनि फल्नाले भौमासुरले लगेका भन्छन्, कसैले विवाह गर्न मान्नेवाला छैनन्, जिन्दगीमा अपनाउँदैनन्। त्यसकारण प्रभु परमात्मा हजुरका चरणका दासी भनेर हामी सदा सर्वदा हजुरका चरणका दासीमै हामी रहनेवाला छौँ, रहनेवाला छौँ भन्न लाग्दा भए प्रभु परमात्माले भक्तजन जति पनि 16,000 यी गोपिनीहरू थिए, 16,100, यी सम्पूर्णलाई राजकुमारीहरूलाई प्रभु 108 प्रभु परमात्माका रानीका रूपमा रहन लाग्नुभयो। बोले भक्तवत्सल भगवानको। 16,000 भनेका वेदका मन्त्र हुन् है। 16,000 परमात्माले चाहिँ त्यत्रो ल्याउने त्यस्तो पनि भगवान हो। कतिले भन्छ नि भगवान नमान्नेलाई। तन्त्र मन्त्र तपाईँ हामी गृहस्थीलाई चाहिने तन्त्र मन्त्र बेगरको हाम्रो कामै छैन। मन्त्र बेगर त कुनै कामै छैन। हामी बिहानै उठ्दा के भन्छौँ, कतिलाई थाहा छ कतिलाई थाहा छैन है। हात हेर्ने मन्त्र छ, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। हात हेरियो, पहिले एउटी पत्नी त ग्रहण गरी त हाल्यो, अनि अर्को त्यत्तिकै फाटे नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे लक्ष्मी माता, म धरतीमा खुट्टा टेक्दैछु, आज बिहानदेखि बेलुकासम्म कति जीव मर्छन् होला, मलाई क्षमा दिनुहोस् है, मलाई मारेको पाप नलागोस् है, अन्जानमा कति मर्छन् मर्छन्, पाप नलागोस् है, क्षमा गर्नु। तन्त्र मन्त्र एक दिनमा 16,000 तन्त्र मन्त्र पढ्नु पर्दो रहेछ हामीले। 100 भनेका उपनिषद हुन्, अनि 8 भनेका अष्टसिद्धि हुन्। प्रभु परमात्माको बेभन्दा चाहिँ कथा भन्न सजिलो भयो, तन्त्र मन्त्रभन्दा चाहिँ अप्ठ्यारो भएकाले विवाह भनेर भन्न खोजेको कुरो त्यति मात्रै हो, तर तन्त्र मन्त्र हुन् अनि उपनिषदहरू हुन्। यी अध्ययन गर्नुपर्छ, हामीले अध्ययन गर्न अनिवार्य छ भन्न खोजिएको भक्तजन। यसरी प्रभु परमात्माको 16,108 यसरी विवाह भएको थियो। आउनुहोस् उनै प्रभु परमात्मा एउटा सुमधुर भक्ति भजन श्रवण गरौँ। बोले भक्तवत्सल भगवान का, प्राण पुरुषोत्तम भगवान का।
शरीर मरे पनि आत्मा मर्दैन, भगवानको भजन गरौँ खेर जाँदैन, भगवानको भजन गरौँ खेर जाँदैन। ठुलो भाग्य दुर्लभले मानिस जन्म पायौँ, ठुलो भाग्य दुर्लभले मानिस जन्म पायौँ, 84 पार गरी पृथ्वीमा आयौँ, पार गरी पृथ्वीमा आयौँ। शरीर मरे पनि आत्मा मर्दैन, भगवानको भजन गरौँ खेर जाँदैन, भगवानको भजन गरौँ खेर। एक दिन यमराज आउँछन् भन्न, लास मर्छ पृथ्वीमा जन्तु लाग्छ तान्न, लास मर्छ पृथ्वीमा जन्तु लाग्छ तान्न, शरीर मरे पनि। ठुलो भाग्य दुर्लभले जन्म पायौँ, ठुलो भाग्य दुर्लभ हे मानिस जन्म पायौँ। 84 र 84 पार गरी पृथ्वीमा आयौँ। शरीर मरे पनि आत्मा मर्दैन, भगवानको भजन गरौँ खेर जाँदैन, भगवानको भजन गरौँ खेर जाँदैन, भगवानको भजन गरौँ खेर जाँदैन।
पनि त्यही बगैँचामा रहेछन्। शङ्कर भगवानका साथमा हुनुहुन्छ। उहाँले विचार गर्न लाग्नुभयो, हे पार्वती माता, जगतजननी दुर्गा भवानी, यी पार्वती माताले जसरी आफ्ना स्वामीका साथमा, भर्ताका साथमा आनन्द पर रमण गरिरहेकी छन्, जता गए त्यता घुमिरहेकी छिन्, बसिरहेकी छिन्, खेलिरहेकी छिन्, त्यो दिन मेरा कहिले आउँछन् नि? हे पार्वती माता, हजुरको जस्तै म पनि सदा सर्वदा आफ्ना पतिदेवका साथमा बस्न चाहन्छु भनेर यही कामना गरिन्। उषाको यस्तो आग्रह सुनेर पार्वती माताले भन्न लाग्नुभयो, पार्वती उवाच वैशाख शुक्ल द्वादश्याम स्वप्नयोगे भवं तव करिष्यति सते भर्ता राजपुत्री साडी गएर मान्छेहरूको लेख्नुभयो। अनि बलरामको लेख्नुभयो, कृष्णचन्द्र भगवानको लेख्नुभयो। प्रद्युम्नको लेखेपछि धेरै लज्जित भइन्। भले भक्त वत्सल भगवानको लजालु भइन्। लजालु भइसकेपछि शङ्का गर्न लाग्यो भइन्, अलिकति कता कता मात्रै मिलेन है, अब झन्डै झन्डै यस्तै हो। अब अनिरुद्धको बनाइन्। अनिरुद्धको बनाएपछि भक्तजन भन्न लाग्यो भइन्, अनिरुद्ध विलिखितम वीक्ष्य वामके हृदय, गोसे मुन्टो लगाइन् र भन्न लाग्यो, यही हो मेरो सपनामा आएर मेरो चित्त चोर्ने यही हो, चित्रलेखा यही हो। यो त कृष्णचन्द्र भगवानका नाति हुन्, द्वारकापुरमा रहन्छन्, द्वारकापुर त अत्यन्त सुरक्षित नगरी छ भनेर सम्पूर्ण कुरा बताइन्। भक्तजन कुरा बताइसके पश्चात अब तिमीले जसरी भए पनि उपलब्ध गराउनुपर्छ। उनी निशाचरी थिए। निशाचर भनेको आकाश मार्गबाट उनी उड्नेसँग आकाश मार्गबाट सिधै गइन् भक्तजन। द्वारकापुरमा जाँदा आनन्दपूर्वक देवर्षि नारद आउनु, देवर्षि नारदलाई यथार्थ कुरो बताए। देवर्षि नारदले पनि अनिरुद्धको कोठा देखाइदिनु भयो। भलाकुसारी उहाँ गएर गफ गरे। गफ गरेर एकरो माया हुँदैन। अनिरुद्धले चाहनुहुन्छ कि चाहनुहुन्न? अनिरुद्धको पनि चाहना रहेछ। अनि निशाचर भक्तजन आकाश मार्गबाट सट्टै उषा महारानीको कोठामा गएर सट्ट बस्न लाग्दा भए। यता बाणासुर शङ्कर भगवानको प्रिय भक्त हुनुहुन्छ। शङ्कर भगवानको आराधना गरेर बसेका छन्, शङ्कर भगवानको कीर्तन गरेर बसेका छन्। कतिले भन्छन् बाणासुरकी पुत्री उषाको साथमा कोही परपुरुष छ भन्छन्, तर विश्वास मानेनन्। शङ्कर भगवानको आराधना गरेर बसेका छन्। आउनुहोस् हामी पनि कैलाश।
शिवजी नन्दी चढी जाउँ कैलाश, जटा शिवजी नन्दी चढी जाउँ कैलाश। कैलाशमा बस्ने हरदमी बस्ने, कैलाशमा बस्ने हरदमी बस्ने, डमरू बजाउने, डमरू बजाउने। जटा शिवजी नन्दी चढी जाउँ कैलाश, जटा
भगवानले वैष्णव ज्वरो, शङ्कर भगवानले माहेश्वर ज्वरो प्रहार गर्नुभयो। दुवै ज्वराहरू एक आपसमा भिडिरहेका थिए। शङ्कर भगवानका ज्वराले आएर प्रभु परमात्माको शरणमा आएर प्रार्थना गर्न लाग्नुभयो। नमामि त्वानन्त शक्ति प्रदेशं सर्वदान समृद्धहेतं ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं। हे प्रभु परमात्मा, हजुरका चरणकमलमा म साष्टाङ्ग दण्डवत गर्दछु। हजुरको शक्ति अपरम्पार छ, कसले पो जान्न सक्छ र? यस्ता प्रभु परमात्मा विश्वका उत्पत्तिका आदि कारण हुनुहुन्छ। प्रभु परमात्माको जय होस्, जय होस्, जय होस्। शरणमा आएर भक्तजन चार श्लोकमा स्तुति गर्न लाग्नुभयो। भगवानले भन्न लाग्नुभयो, जरा त नडरा, नडरा भन्नुभयो, अभयदान दिनुभयो। जसले अत्यन्त उग्र गर्वी ज्वरो आएको छ, स्मरण मात्रै गऱ्यो भने पनि शान्त हुन्छ भनिदिनु भयो। अनि भक्तजन चट्टै ज्वरो पनि शरणमा गइसके पश्चात सुदर्शन चक्र निकाल्नु भयो। बाणासुर बाहिर आयो, एक एक गर्दै उसका हात छिमा पर्छ। मेरो भक्त नै हजुरको भक्त, हजुरको भक्त नै मेरो भक्त, चाँडा हातले छोडिदिनुहोस् है, यसले अत्यन्त सुन्दर बाजा बजाउँछ, मेरो भजन गर्छ। हे प्रभु परमात्मा, हे आच। त्यो तलाउमा एउटा अचम्मको ठुलो छेपारो छ। कृष्णचन्द्र भगवानका नातिहरूले विचार गर्न लाग्दा भाइ बाहिर निकालिदिनु पर्यो भनेर निकाल्न कोसिस गरे, तर निकाल्न सकिएन। आएर प्रभु परमात्मा कृष्णचन्द्र भगवानलाई भन्न लाग्दा भयो कि हे पिताजी, आज हाम्रो सरोवरमा एउटा अचम्मको छेपारो छ। प्रभु परमात्माले विचार गर्न लाग्नुभयो, कहाँबाट आएछ त, हिजोसम्म थिएन, अब जानु पर्यो भनेर सट्ट जानुभयो। यसो के छोइदिनु भएको थियो भक्तन, छुने बित्तिकै अत्यन्त सुन्दर देह धारण गर्न लाग्नुभयो। प्रभु परमात्माले सोध्न लाग्नुभयो, हे महाशय, तिमी को हो, किन यसरी? प्रभु दानी मानेशो यदि ते प्रणमाश्रियन्। हे प्रभु परमात्मा, हजुरका काममा पनि मेरो नाम परेको हुनुपर्दछ। तिमीले के काम गर्यौ? हे प्रभु परमात्मा, दानीहरूमा मेरो पनि नाम हजुरले सुन्नुभएको छ होला, एकचोटि न एकचोटि। प्रभु परमात्मालाई भनिदिनु भयो भक्तजन, तिमीले के दान गर्यौ, कति दान गर्यौ र मेरा कानमा पर्नु भन्दा भक्तजन उहाँले भनिदिनु भयो, यावत् वर्षधाराश्च तावतीरस्तदास्मगा। हे प्रभु परमात्मा, मैले धेरै दान गरेको छु। यावत सिकता भूमि त्यति नै गाई दान गरेँ। भक्तवत्सल भगवानको एउटा प्रश्न उठ्छ, अहिलेका बच्चाले भन्छ प्रश्न गरिहाल्छन् है, जमिनमा हुने धुलाका कण जति गाई कहाँ अटाए? गाई अटाउने ठाउँ पनि त हुनु पर्यो नि। धुलाका कण जति त गाई नै अटाउने। जति पनि आकाशमा तारा छन् मैले त्यति वर्षाको समयमा जति पनि पानी परे ल्याएर चाहिँ धुलाको कण जति भने होइन रहेछ। कति मैले पनि पर्वत छन् त्यति नै गाई दान गरेँ। पर्वत भनेको कति छन् भक्तजन? पर्वत भनेको 27 वटा छन्। देवी ताराका तर्नेवाला नदी भनेको 45 वटा छ। परेका पानी भनेको होइन, पर्वत भनेको वर्षधारा भनेको पर्वत, देवी ताराका भनेको तर्ने नदी, ठुला नदी समुद्र 45 वटा। अङ्कान बामतो गति। अनि अङ्क लेख्दा कसरी लेखिन्छ? एकाइ दाई सैकडा हजार गर्दा देब्रेतिर लेख्दै गइछ नि, जम्मा जम्मा दान गर्नुहुन्छ 27,557। अनि ती ब्राह्मणले गाई दान गर्ने ब्राह्मणले लिने ब्राह्मण सट्ट लिएर गएछ। ती गाईका रहेछन् प्रतिग्राही ब्राह्मण की गाई आएर गौशालामा प्रवेश गर्छ। भगवान प्रतिग्राही भनेको कहिल्यै पनि दान नलिने, गाई दान नलिने ब्राह्मण की गाई फुकेर आए।
मरेपछि सबै मलामी हो भक्तजन, मरेपछि सबै मलामी, मरेपछि सबै मलामी हो भक्तजन, मरेपछि सबै मलामी। बाँचुन्जेललाई सलामी, मरेपछि सबै मलामी, बाँचुन्जेललाई सलामी, मरेपछि सबै मलामी।
दिदी, तपाईका घरमा केही छ भने दिनुहोस् न अलिकति, मेरा स्वामी द्वारकाधीशको दर्शन गर्न जानुहुन्छ, यसो कोसेली पात लानु पर्यो। उनले विचार गर्न लाग्दैन, गाउँ नै अरे निर्धन निर्धन रहेछ, दरिद्रता रहेछ त्यो गाउँमा नै कोही पनि थिएनन् भक्तजन धनी हुने खाने। अलिकति उनले कनिका निकालिन्, चिउराका कनिका एक मुठी निकालेर दिन्, योभन्दा बढ्ता नदिनुहोस् है, मैले फेरि तिर्नुपर्छ। तिर्ने व्यक्तिले ऋण खान डराउँछ है, नतिर साह्रै डराउँछ, एक मुठीभन्दा म लान्न है भने, ल ठिकै छ म तिर्छु है, हजुरको कुन दिन सक्छु तिर्छु। अर्का घरमा गएँ त्यो एक मुठी ल्याइन्, अर्का घरमा गएँ एक मुठी, चार घर पुग्दा चार मुठी कनिका भए। अब भक्तजन चार मुठी कनिका लिएर उनी आइन्, घरमा त आइन्, घरमा आइयो, अब केमा पोको पार्ने होला, पोको पार्ने केही पनि छैन। विवाह गरेर आउँदा हामी शिला पूजा गर्छौँ नि, शिला भनेको लोहोरो पूजा गरेर भक्तजन आनन्दपूर्वक पूजा गरिन्छ। अब लैजानुहोस् ल, बेहुला बेहुलीले चाहिँ दुईपट्टि डोली थन्क्याउनुहोस्, लुकाउनुहोस्, यसो सम्झिन शिला पूजा गरेको कपडा हुनुपर्छ। सट्ट गएर हेरिन् कालो त्यही कपडा लिएर आइन्, त्यही कपडामा आनन्दपूर्वक भक्तजन सट्ट चार मुठी कनिका पोको पार्दिन्, चिउराका कनिका ल जानुहोस् भनेर सट्ट पठाइन्। प्रभु परमात्माको दर्शन गर्ने उद्देश्यले चार मुठी कनिकाको पोको पार्नुभयो, पोको पार्नुभयो, काखीमा च्याप्नुभयो, काखीमा च्याप्दै च्याप्दै दर्शन गर्नका निमित्त आनन्दपूर्वक हिँड्न लाग्नुभयो। कपडा फाटेको छ, जुत्ता लगाऊ जुत्ता छैन, अनि टोपी लगाऊ पगरी लगाऊ त्यो पनि छैन, फाटेको कपडा कति ठाउँ टालेको छ, सुशीलाको गति यही छ। स्वामीलाई त पठाएन दर्शन गर्न, अनि उतातिर भक्तजन स्वामीलाई रुक्मणी वल्लभ भगवानको भएको छ।
पहिले यहाँ चढाउनु पर्ने होला हैन?
सुदामा ब्राह्मण चार मुठी कनिका प्रभु परमात्माको दर्शन गर्नका निमित्त अत्यन्त खाएको छैन भक्तजन। खाउँ भन्दा भगवानलाई के चढाउने यो अत्यन्त समस्या छ। खङच्याङ खङच्याङ गर्दै गर्दै हिँड्दा हिँड्दा गए भक्तजन, समुद्रका किनारामा पुगे। हरे कृष्ण राम यिनीहरूले गाउँदै गाउँदै भक्तजन अत्यन्त निर्धन हुनुहुन्छ, उक्री परेको छ, फाटेको कपडा लगाउनु भएको छ। द्वारकाधीशको दर्शन गर्नका निमित्त आउनु भएको विचार गर्न लाग्नुहुन्छ। यता पो हो कि बाटो, उता पो हो कि बाटो छैन। द्वारमा आइपुग्नु भएछ। द्वारमा आइपुग्ने द्वारपालले पनि यसो विचार गर्न लाग्दा भए उता ठेलिदिन्छन्, बाबु ए द्वारपाल, कृष्ण कन्हैयाको मन्दिर यही होइन, घर यही होइन, म कृष्णको दर्शन गर्न आएको बाबु। द्वारपालले त यसो धकेल्दै बस्छन् उतै भन्दै हुनुहुन्छ सुदामा ब्राह्मण के भन्नुहुन्छ सुन्नुहोस् है, हामी भजनद्वारा प्रश्न हुन्छौँ।
धर्म पत्नी के बार बार कहने पर सुदामा न चाहते हुए अपने बचपन का कृष्ण से मिलने चला। द्वारकाधीश महलों के अंदर जाने का प्रयास किया, द्वारपाल ने रोका, ए किधर जाता है? अलिकति ठेल्ने द्वारपाल पनि फेरि कलियुगका चाहिँ त्यस्तै हुन्छ। देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के द्वार पे विश्वास लेके मैं आया। बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस करके आया हूँ। अरे द्वारपालो कन्हैया से कह दो, अरे द्वारपालो कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ भी तुम्हारे महल में गरीब आ गया है, तुम्हारे महल में गरीब आ गया है। अरे द्वारपालो कन्हैया से कह दो, से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो। बता दो कन्हैया को नाम है सुदामा। द्वार पालो कन्हैया से कह दो, हरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। सुनते ही दौड़ी चली आई मोहन, सुनते ही दौड़ी चली आई मोहन, लगाया गले से सुदामा को मोहन हो, लगाया गले से सुदामा को मोहन। हुआ रुक्मिणी को बहुत ही अचंभा, हुआ रुक्मिणी को बहुत ही अचंभा, ये मेहमान कैसा अजीब आ गया है, ये मेहमान के हरिद्वार पालो कन्हैया की दर पे बराबर से अपनी सुदामा बिठाई, बराबर से अपनी सुदामा बिठाई, चरण आंसुओं से श्याम ने धुलाई हो, चरण आंसुओं से श्याम ने धुलाई। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है। हरिद्वार वालों कन्हैया से कह दो, हरिद्वार वालों गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है।
बोले भक्त भयो प्रभु परमात्माले यो जग्गा के भयो? जाऊ पानी ल्याऊ, पानी लिएर आऊ। सिद्ध भएको छ। महात्मालाई चरण प्रक्षालन गर्नुपर्छ। रुक्मिणी महारानी आउन लाग्नुभयो, पानी लिनका निमित्त प्रस्थान गर्न लाग्नुभयो। निकै समय लाग्यो। निकै समय पश्चात भक्तजन रुक्मिणी महारानी पानी ल्याउन धेरै समय लाग्यो। कृष्णचन्द्र भगवानले यसै हेर्नुभयो, हेर्दा त सबै काँडा भिजेका छन्, सबै अघि नै चरण प्रक्षालन गरिसक्नु भएछ। रुक्मिणीले कहाँ त्यति छिटो ल्याइन्द्र, त्यति छिटो कहाँ ल्याइन्द्र? आँसुले यसो निकाल्नु भएछ, एउटा काँडो निकाल्नु भयो तलबाट। प्रभु परमात्मा यस्तो कस्तो काँडो दिनुभयो। अर्को काँडो निकाल्दै जानुभयो, भयो कृष्ण भयो, नगर न बाबु नगर। ओहो, यिनको सेवा गर्ने बानी बचपनदेखि आजसम्म पनि छोडेको रहेन रहेछ। कस्तो राम्रो। रुक्मिणी, रुक्मिणी अत्यन्त सिद्ध महात्मा आउनुभएको छ, केही भोजन गराउनुपर्छ, केही भोजन ठिक पार रुक्मिणी भन्नुभयो। रुक्मिणी महारानी जानुभयो, 84 व्यञ्जन बनाएर ल्याउनुभयो, कृष्णचन्द्र भगवानलाई अर्पण गरिदिनु भयो। हे प्रभु, हे परमात्मा, यहाँको भोको छैन म, तिम्रो दर्शन गर्न आएको म। ओहो, यत्रो 6-6 महिना हिँड्दा पनि भोक नलाग्ने ब्राह्मण कस्ता। प्रभु परमात्मा ब्राह्मण देव, हजुर के खानुहुन्छ? म त केवल सुक्खा रोटी खान्थेँ कृष्ण, घरमा पनि सुक्खा रोटी खान्थेँ, पानी खान्थेँ, म त त्यही खाना पाइ हुन्थ्यो। चिन्ता नगर्नुहोस् ब्राह्मणदेव, यो खाना पनि हुन्छ। हजुरले सुक्खा रोटी खानु र यो खानु एउटै हो। 84 व्यञ्जन 56 भोग खाए पनि हजुरको मन भजनमै लाग्नेवाला छ। अनि सँगै खाउँला भन्नुभयो। अब ब्राह्मणदेवले सट्ट ल न त ठिकै छ, खान लाग्नुभयो कृष्णचन्द्र भगवानले दिएको, तिमी पनि खाऊ है कृष्ण। अब कृष्णचन्द्र भगवानले पनि सट्टै ब्राह्मणलाई खुवाउनु भयो, आफूले पनि ग्रहण गर्न लाग्नुभयो भक्तजन। अनि विचार गर्न लाग्नुभयो। ब्राह्मणदेव साह्रै थाकेर आउनुभएको छ, गलेर आउनुभएको छ, उहाँदेखि आउनुभयो, सट्ट भोजन गराइदिनु भयो, विचार गर्नुभयो, खानुभयो। अब राख्नुभयो कृष्ण भयो, म धेरै खान्न, धेरै खायो भने भजनमा मन लाग्दैन, ल त ठिकै छ, परै राखिदिनु भयो कृष्णचन्द्र, लैजाऊ रुक्मिणी लैजाऊ, यो राख, यो थन्क्याउ है राख भन्नुभयो, रुक्मिणीलाई दिनुभयो भक्तजन। गुरुकुलमा बस्दाको याद छ होला नि हजुरलाई? अँ छ कृष्ण छ। सुदामा ब्राह्मणले भक्तजन चार मुठी कनिका ल्याएको काखीमुनि च्यापेर लुकाउँदै हुनुहुन्छ कृष्णले। कृष्णचन्द्र भगवान भन्नुहुन्छ, हे प्रभु परमात्मा, यो हात चाहिँ किन अरर पार्नु भएको छ? होइन नगर नगर, हिँड्दा हिँड्दा थाकेर आएँ, यस्तो दुखेको छ, मलाई पनि धिक्कार छ। यही हात स्वाट्ट हात चाहिँ तान्नुभयो, हात तान्नुभयो, हात तान्दा त स्वाट्ट पोको तल निस्क्यो। कृष्णचन्द्र भगवानले पोको फुकाउनु भयो, पोको फुकाएर यसो हेर्नुभएको, पोको हेर्दा त कनिकाका चिउरा छन्, त्यही पनि चार खाले छन्, कोही काला, कोही राता, कोही हरिया, कोही सेता, चार खाले छन्। ओहो, 84 व्यञ्जन खाएका मुखमा आज के हुने हो नि मेरो गति। कृष्णले त स्वाट्ट एक मुठी निकाल्नुभयो, कप्पै खानुभयो, कस्तो मिठो मानेर खानुभयो, छक्क पर्नुभयो ब्राह्मणदेव। फेरि अर्को मुठी लिनुभयो, रुक्मिणीले च्याप्प समात्नुभयो। प्रभु, सिद्ध महात्माले ल्याएको प्रसाद एक्लै खाने होइन, हामी धेरै छौँ, बाँडेर खानुपर्छ। ल छोड्नुहोस्, ल लैजाऊ त रुक्मिणी, लैजाऊ, सबैलाई बाँड्नुपर्छ है, आजको प्रसाद यही हो नि, सबैलाई बाँड्नुपर्छ है। चट्ट रुक्मिणी महारानीले ल्याएर राख्नुभयो। अनि कृष्णचन्द्र अब बसौँ न, माथि नै बसौँ, ब्राह्मणदेवले भन्दै हुनुहुन्छ। कुर्सी राखिदिनु भयो, कुर्सी राखिसके पश्चात भक्तजन बस्नुभयो, माथि बस्नुभयो, भलाकुसारी गर्दै हुनुहुन्छ। भयो, विवाह गरेँ, तेरै भाउजूले पठाइदिएको यो कनिका हो, यो कसैले लिएर आएको थिएँ भनिदिनु भयो। ओहो, अत्यन्त सुन्दर, जस्तो नाम त्यस्तै काम छ तेरै भाउजूको, अत्यन्त सुन्दर छ। दर्शन गर्नको निमित्त आएँ, धेरै काल भयो, फर्केर जाने बेला भयो। अनि तिमीले पनि बिहा गर्यौ होला नि कृष्ण? गरे त देख्नुहुन्न, यी हेर्नुहोस् रुक्मिणी यी नै हुन्। प्रणाम स्वामीजी प्रणाम, गएर साष्टाङ्ग दण्ड दिनुभयो। सट्ट ए अत्यन्त उताबाट घुमेर आइन्, उत्तरबाट घुमेर आउने भक्तजन घुमेर आउन लाग्नुभयो। यी चाहिँ को हुन् त नि? यी को हुन् कृष्ण? यी सत्यभामा हुन्। ओहो, दुडा बुढा बिहे गरेको। प्रणाम सत्यभामा फेरि प्रणाम गरिन्। सौभाग्यवती भव, पुत्रवती भव, पतिप्रिया भव। सट्ट लागिन्, बाटो लागिन्, उनले पनि आशीर्वाद दिन्। भक्तजन बाटो लागिहाले। घुम्नु होला, यताबाट दाहिने पारेर घुम्नु होला, यता आएर अर्की आएर साष्टाङ्ग दण्ड फेरि प्रणाम गर्न लाग्दिनु अगाडि आएर प्रणाम। यी को हुन्? यी जाम्बवती, जाम्बवती। ओहो, ती तीनवटा बे। सौभाग्यवती भव, पुत्रवती भव, पतिप्रिया भव। प्रणाम छ। उनी आएर फेरि साष्टाङ्ग दण्ड गरे। प्रणाम ब्राह्मणदेव प्रणाम। सौभाग्यवती भव, पुत्रवती भव, पतिप्रिया भव। भक्तजन यी को हुन्? लक्ष्मणा हुन्। लागे बाटो, यी पनि लागे भक्तजन। ताती छ पर कति बे गर्यो, कति बे गर्यो। नसोध्नुहोस् ब्राह्मणले, नसोध्नुहोस्, अब नसोध्नुहोस्। यी जति पनि छन् नि यी सबै मेरा हुन्। कति छन्? 16,108 मात्रै हुन्। राम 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 राम। ब्राह्मण देव त आश्चर्यचकित पर्नुभयो। अब यतिलाई आशीर्वाद म दिन सक्दिनँ, दुई चारवटाले दिँदा मेरा हात गले। कृष्ण तिमी आफै गर, तिमी आफै गर, तिमी अर्धाङ्ग, यी सबैको अर्धाङ्ग। अब साष्टाङ्ग रूपमा उठ्नुभयो अनि ब्राह्मणदेवलाई साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। आयुष्मान भव, पुत्रवान भव, पत्नी आनन्दपूर्वक बस्न लाग्नुभयो भक्तजन। बसिसके पश्चात भलाकुसारी गर्नुभयो। रात बितो, धेरै काल भयो, मेरा बच्चा बच्चीले याद गर्न लागे होलान्, अब जानुपर्छ है भनेर बिदा माग्न लाग्नुभयो। अब सुदामा ब्राह्मण र कृष्ण लाग्छ टाढाबाट पश्चात टिको लाउने, आरती गर्ने। भक्तवत्सल भगवान।
जोली गाउँ आरती हरिको मिली जुली गाउँ कृष्ण कन्हैयाको श्री हरियाको मिली जुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, आदि सब भाँति भाँति, आदि सब भाँति भाँति।
छिटो।
सप्तकौशिकी गङ्गाहरूको, कन्काई माई भगवतीको, क्रियाका कुलस्थानी भगवतीको, शिष्ट गन्धर्व समस्त पितृहरूको, समस्त मातृहरूको, माता महादि समस्त पितृहरूको, भक्त और भगवानको, भक्त और भगवानको, सत्य सनातन धर्मको, पृथ्वी माताको, पृथ्वी माताको, सत्य सनातन धर्मको, आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। सकल मन्त्र पुष्पाञ्जलि सर्व।
हजुर, काम गर्दैछ भन्ने हो। कुर्सी कमजोर कि मान्छे कमजोर हो? हो। काम छैन, बस्यो। मादल बजार छैन। छैन। आफू त यहाँ
दिदी यहाँबाट पुगिँदैन राख्छ अनि
ल
छर्नु हुँदैन, उल्टो सुल्टो पार्नु।
ल पर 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 दुईटा भिडियो कल। ल एकछिन ल, यहाँ एकछिन। होइन त।
दिन्द्र भन्नाले।
अलि उज्यालोमा ल्याएर देखेन हौ। ओ हेलो, मोटे कहाँ छ? यहीँदेखि हाल्नु उहाँ।
पुर्याउनु होला।
ल
भान्जी टिका एउटा यस्तो बोल खोजेर ल्याएको।
आकाशतिर देखिन, ब्याक गर्न। आश्रम कस्तो छ? ब्याक गरेर देखा न, ब्याक गरेर देखा न। ओ गोबर छ, कसले सोर्छ?
यहाँ सबै उडाउँछ।
देखेँ।
के फले बाबा त्यत्रो गरेर अलिअलि पसिना पनि चुहेन। देखिन्छ पछि देखिन्छ क्या।
ल ल ल।
हुन्छ।
देखेँ देखेँ।
फलफुल खानाले हुन्छ, भात खानेले चाहिँ नगर्नु।
भोलि नवीन गुरुलाई देखेँ कि भोलि नवीन गुरुलाई
आएपछि झुटुक्क अलिक
आउनु भएको छैन हौ, एकछिन टाइम लाग्छ।
तेल कति खान्छ अब?
म अहिले आएपछि कल गर्छु नि त, अनलाइन नै हुन्छ?
हजुर के तेल? तेल 5 1 6 लिटर चाहिँ थियो होइन।
गफ प्रगति ल अहिले
अनि ल्याएका बाती बालिदिनु भनेर ल्याएका छन् है, पोका पोका हेर त
ल्याएको बत्ती चाहिँ बालौँ।
ल्याएका बत्ती बालिदिनु भनेर ल्याएका बाल्नु। धेर भइसक्यो यहाँ।
कति साह्रो बल गर्नु परेको मैले
आनन्द हुँदो रहेछ।
मैले केही भएन होला, उनीहरूको चाहिँ उल्टा हाँस्दा मेरो चाहिँ यति पर तन्किनु
केटाहरू कहाँ गयो भेटिनु? कति ल्याउनु?
विचार गर्नु है भाउजू।
यसो गर्नु यहाँ चाहिँ यति छ। अर्कोमा सक्यो। दुई ल्याउनु। भित्रै हाल्नु नि।
हालमा बसे जस्तै गरेर पड्केपछि हुने। हालमा बसेर
पाला कता राख्ने बरु?
कसलाई बाती लाउन लाउ, तेल लाउन लाउ, घिउ लाउन लाउ।
अब यताबाट यताबाट उताबाट लाउन अरूले।
हुन्छ।
यताबाट हो, यताबाट एकजना लाउनु। यो माझबाट एक एक पाटो लैजाऊ न।
अनि बाती चाहिँ कसले दिन्छ?
दुई लाइन राख है, अलि अट्दैन।
दुई लाइन राख्नु।
मुख उँधो फर्किएका चाहिँ खडेमा भरिसक्यो।
जाने आज रातभरि हुन्छ, घर किन जाने?
हामी राख्छौँ त्यो त।
तिमीहरू
अलि
बाती र
एकजना एकजना यो दियोमा लाग न।
पानी।
छोरी पनि म जत्रै हुन आँट्यो।
के भयो?
जानु पर्यो नि।
रेकर्डिङ खिच्दै त होला नि।
कपाल तान्ने को मेरो? कान्छी छोरो र त्यहाँ राखेको छु। ल ल ल ल ल कान्छीहरू चक्कामा।
नखानु न, नखानु न बढी। कति छ त्यहाँ?
धेर भयो, उता राख्नु त त्यो। यो 3 मुठा निकाल्नु त यहाँबाट। नझर्नु हो त्यसरी राति।
म बा मम्मीको है।
धेरै घाँटी हो।
म नखाइकन बस्न सक्दिनँ, त्यही हो। सबैजनाले घरको
माइकबाटै। शान्तिदेव महादीपाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। धूपबत्ती गरिदिनु लाग्यो। चारित संकल्प सिद्धिरस्तु। वशिष्ठ गोत्रपन वशिष्ठ इन्द्र प्रमद आवरोध त्रिप्रवनमिताय चन्द्र बहादुर वर्मणोहम पानी समात्नै धर्मबहादुर वर्मणोहम सपुत्र सस्नुज सपुत्री प्राङ्गणे महादीप प्रज्वलन पूर्वक मध्य दिन सूर्यास्त आरभ्य स्वदिन सूर्योदय पर्यन्त संरक्षणार्थमा इमां द्रव्यं सुपूजिताय काश्यप गोत्रपन्नाम सर्वणो वा सर्वस्थां गतो भ्याय स्मरे पुण्डरीकाक्ष सवाहि अभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो आचम्य प्राणायाम नायम्य हरिओम कृष्ण ऋषि कुर्म देवता शुक्ल छन्द आसन पवित्र करणे विनियोग। सबैजनाले आफ्ना आफ्ना आसनमा पूजा गर्नुहोला चन्दन अक्षता पुष्पले।
अदितिद्यौरैतिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः
चाँदीको दियो ल्याएको थिएन?
चरितं वा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वेभ्यो देवेभ्यः सिद्धिपति महागणाधिपतये नमः।
सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्चन्द्रकेतुर्गणाध्यक्षो फालचन्द्रो गजाननः द्वादशैतान्नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे च संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यार्थसिद्ध्यार्थं पूरितो यः सुरासुरैः सर्वविघ्न
कुले विष्णु सर्वै विष्णुमयं जगत्। तत्सतोम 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 विष्णु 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 अद्य विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण ब्राह्मण नदिति परार्धे सूर्य श्वेतवराह कल्पे वैवस्वतमनन्तरे अष्टाविंशतितमे मण्डलान्तर्गत बिर्तामोट नगरपालिका वार्ड बुटाभारीहरूमध्ये ब्रह्म राधा कृष्ण साम्ब सदाशिव लक्ष्मीनारायण तुलसी दामोदर शालिग्राम भगवान समस्त देवी देवता सन्निधौ यः शुभ पुण्य महोत्सव संवत्सरण मध्ये आषाढ मासे आषाढ मासान्तर्गत शुक्ल पक्षे शुक्ले महापर्वणि चौथ्यायां शुभ पुण्यतिथौ अद्य भौम सप्तकर्तनमात्याह वशिष्ठ गोत्रोत्पन्न वशिष्ठ इन्द्र प्रमद आभरण सूत्री प्रवर्णिताय वशिष्ठ गोत्रोत्पन्न चन्द्रबहादुर ब्राह्मण। सबैजनाले आफ्नो आफ्नो नाम सम्झिनु होला है। स पुत्र सस्नुज सपुत्री सपौत्र पोतादि सबन्धु वर्गादि समस्त परिवार सहितोहम अस्माकं गृहे श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान यज्ञ कर्मण आषाढ कृष्ण त्रयोदश्यन्तं एकावृत्ति पाठक कर्मणि तथा च कथा श्रवणादि कर्मणि तथा च साम्ब सदाशिव स्थापन पूजन पूर्वकं सप्तरुद्री मन्त्रद्वारा रुद्री पाठक कर्मणि शुक्ल यजुर्वेद तथा च दुर्गा सप्तशती चण्डी पाठक कर्मण परिपूर्णार्थ सिद्ध्यार्थ सपाद लक्ष्यवर्तिका प्रज्वलन पूजनादि कर्मण वयं करिष्यामहे। तत्सत् नमः। छोडिदिनु होला त्यही तिलानीमा। नारायणायेति समर्पयामः। तत्सत् नमः। अवज्ञ साक्षिणे दीपनारायणाय नमो नमः। आवाहयामि स्थापयामि पूजयामि आवाहनम आसनम समर्पयामि। पञ्चपचार चढाउनु होला। एउटा दुना सर्वाङ्ग स्नानं समर्पयामि। पञ्चामृत मधुपर्कं शुद्धोदक स्नानं समर्पयामि। सर्वोपचारार्थ कर्म सहस्रपादाक्षिशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगारिणे नमः। नमः भवत कल्याण। नैवेद्य चढाइदिनु होला। नैवेद्यम निवेदयामि। नैवेद्यान्ते आचमनीको जल चढाइदिनु होला। नैवेद्यान्ते आचमनी।
व्यानयता दीर्घ मनोवाह प्रसिद्धि पानीलाई सम्झेर पूजा गर्ने। ओम वाराणसीस्थं मनमसि वाराणसीकं मनमसि कमणसकमसि पवित्रतमसि पवित्रतमसि प्रणाय नमः। चन्दन लगाइदिने। अब ओम तम गन्धर्व अखनस्तामिन्द्र बृहस्पति तमोखदो सङ्गमुक्तः सर्व औषधि तिलौ लगाउनु होला। ज्याउखदिहि पूर्वजा सोनाविधि एउटा सिंह फल राख्नु होला। ओम ज्या फल अपला पुष्प यास पञ्चरत्न एउटा तत्त्वयामि। एकपल्ट फेरि आह्वान गर्नु होला। ओम तत्त्वयामि ब्रह्मणं साधु जमानो हरि ऐरमाण वर्ण सुखसहितो ब्रह्म मध्ये मातृगणा सुता कुक्षौ तु सागर सप्त सप्त दीपा वसुन्धरा ऋग्वेद वेद शान्ति पुष्टि करि यथा आयं तु देव पूजा दुई प्रकारका गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। सर्वे समुद्र सरिता तीर्थानि जलदानवः आयन्तु मम शान्ताक्षं द्वितक्षतकारक हरिः। औ महामनर्ज्योतिर्जुपतामा बृहस्पतिर्मन्त्रिं अयं तामो प्रतिष्ठा कलस्त वर्णदेव देवदानव संवादे मध्यमाने महोदधौ वेत्रपति महासुरनदी ख्याता शिवगण्डके वासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। नमो पम्बासयामि। हरिः ओम वनस्पतिर्हद्भूतो गण्डाद्यो साज्यं च परिसंयुक्तं परिणं योजितं मया दीपं देवी सत्रयोग्यं तिमिरापहं धूपदीपं समर्पयामि। धूपदीपान्ते हस्तो प्रक्षाल्य गौरी सर्वेश्वराय सुखदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्त प्रसन्न वरदाय नमो नमस्ते।
दिएको त अघि।
नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूप स्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायकः। भवतन वरिष्ठं सर्वमाङ्गल्यमूर्तिं फलसहितकराचं आचमनीयं पुनराचमनीयं पयो पञ्चामृतं मधुपर्कं सुदकस्नानं समर्पयामि। ब्रह्मस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थितगतेन महादेव शम्भो समर्पयामि। चढाइदिनु होला।
हातै गलो।
अब हामी
निकालेको आगो लानु होला है।
सरै
भिडियो गर्नु बालेको बालेर त गर्दैछु त। खिच्नु न
ल चाँदीको दियो सल्काउनु भयो भने सल्कायौँ भन्नु होला है, हामी देख्दैनौँ।
होइन,
गरेको हौ फुटिन्छ है,
छेउमा राख्नु न, दाइ अगाडि नजानु,
देखिएन हौ केही पनि।
नहल्लाउ न, नहल्लाउ न हौ, नहल्लाउ ल, एकछिन नहल्लाउ न,
अलिक देखिएन हौ।
नहल्लाउ न, म जुम तानेर को नहल्लाउनु भन्छु।
त्यो त मेरो पर्समा पो राख्छु अब झिकेर।
के
उयो चाँदीको दियो।
होला। ओम प्रदीपाय नमः। आवाहनं समर्पयामि। या गच्छ या तिष्ठ सुप्रसन्न वरदो भव। आवाहनं समर्पयामि। आसनं समर्पयामि। अब एउटा दुलामा पञ्चपचास चढाउनु होला। दुलामा पादयो पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीयं स्नानं समर्पयामि। प्रदीपाय नमः। चन्द्रक्षतां समर्पयामि। अब चन्द्रक्षताले बिस्तारै तिलका अक्षताले पूजा गर्नुहोला।
2 मिनटको मात्र हुन्छ हेर्नु ल, 2 मिनट 40 सेकेन्ड, 21 सेकेन्ड मात्र हो, 22 सेकेन्ड।
हरि ओम मा इदं विष्णुर्विचक्रमे दानि पदं समुडपशुपां श्री स्वाहा अम्बे अम्बिके बालिकेन मानयति सुद्रिका सुभद्रिकां काम्पिलवासिनी महा प्रदीपाय नमः।
तलको पनि खिच्नु न, तलको
चन्द्रक्षतां समर्पयामि। धूपं दीपं नाना नैवेद्यं समर्पयामि।
यता यहाँ क्यामेरामा।
नैवेद्यं आचमनीयं जलं सर्वं सहस्रपादाक्ष शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि गदारिणे नमः।
ल अगरबत्ती बाँडिदिनु न हौ त्यो।
मेरो भिडियो गर्नु न यता हेर। गर्दैछु त हौ।
ल कि खिचेर सेदिनु न त नि भयो। त फोन स्टोरेज टन्न झ्याप इनफ स्पेस हुँदैन हुँदैन अब है,
हाम्रा कलाकार मित्रहरू, हाम्रो सन्ध्याकालीन आरतीको समय
होइन हेर्नु
अलि उता जाऊ त भाइ।
ए हामीलाई बस्नु पनि नदिने। अहिले न अगाडि छु अब म खिचिदिन्छु। उताबाट यतैबाट उता छिर्ने ठाउँ नै छैन
सल्काइसक्नुभयो,
अहिले कुर्छ नि।
प्रज्वलन गर्नुभयो भने अब पहिला सर्वप्रथम हामी पूजा गरौँ। तिनले पादस्य विश्वभूतानि त्रिपादसमेतं दिविः त्रिपादूर्धउदत्पुरुका पादोऽस्यः भवद् पुनः ततो विकण्टकामशासनानसने अभि ततो विराट जायत विराजो अधिपूरुतः सजातो अतिरिक्त तप छन्दागुं सुजनिरे तस्मादेव तस्मादजायत तस्मादस अजायन्त ते तेजो भवादतः भावो अजनिरे तस्मात् तस्मात् जाता अजायकल्पयन्न मुखं पश्यासित् किं बाहो किमोरो पादा उच्यते। ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः ऊर्ध्वस्पुरुषः प्रजां शूद्रो अजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत सोदोः श्यामवर्ततः प्रजां भो मनुष्या सोमरथा लोकान् अकल्पयन्न जङ्घेणामिका देवाञ्जन्यमदन्ततः वसन्तोऽस्यासीदा जङ्घ्रितः देवजन्मानाम् अभद्रं पुरुषं वसम् जन्येन जन्यमयजं तदेवास्तान् धर्माणि प्रथमान्य सन्नतिहनाकं महिमानः सचन्द्रपूर्वे साध्याः सन्ति देवाः। ॐ हिरण्यवर्णां हरिणीं सुवर्णारत्नसजं चन्द्राणिर्मयं लक्ष्मीं ततवेदुमावह तामाः जातः आदित्यवाणी तपसो विजातो वनस्पतित वृक्षोत बिल्वः तस्य फलानि तत्स्थानरन्तो पायन्तरवाय अलक्ष्मीः उपैतनां देवसखत्रिंशमैना सह प्रादुर्भूतष्टाङ्गिं कीर्तिमित्रादिभिः शुक्तिपाशवनं ज्येष्ठमलक्ष्मीन्यासयाम्यहम् अभूतिमसन्ति च सर्वाणि गन्धर्वाणां दुराधरस्तां एकदृष्टां करोषिणी सूत्रभूतानां यामिहो भवन्ति मनसा कामः कोटिपाचसत्यमसि मयि पशूनां रूपमन्यस्य वैष्णुं सुधामस
दाजु क्यामेरा नआउनु।
समर्कर्मदा श्रियं वासिने कुले मातरं पद्मालयम् आपाश्रिम सिंहादि कृत वसने गृहे निचरे मातरं श्रियं वासिने गृहे आद्रापुष्कणे पुष्टिं पिङ्गलं पद्मालयं चन्द्रानिभं लक्ष्मीं जातवेदो वावः आद्राय कर्णिमनुकूले तत्पादिपन्नं मयि सन्निधस्सः पद्मानने पद्मवरु पद्माक्षी पद्मसम्भवे तन्मे ददासि पद्माक्षी येन सौख्यो भवाम्यहम्। अष्टदायी गोदायी धनदायी महाधरे धनदेवी देवी सर्वकामं सदेवी पुष्प लिनुहोला। आनन्दः गर्भदा श्रीता चिन्तिता इति वेश्रिता विषया श्री एकाग्र श्रीदेवी देवकर्मतः ऋणरोग दारिद्र्य पाप चिलपसंमयः भयशोकमनाथश्च नश्यन्तु मम सर्वदा। सर्वस्यमायुष्यमारोग्यमायानं सुबलं वैयते धनं धान्यं पशुं बहुपतिलाभं शतसंवत्सरं दीर्घमायुः। या श्री स्वयं कन्या प्रदये सुबुद्धि लब्धा शतं पुरजनं तवरास्य लज्जा तां तां तथासि परिपालय देवी विश्वं प्रार्थनापूर्वकं नमस्कारं समर्पयामि।
पर्छ अरे क्या सबै
नहलाउनु न, नहलाउनु न।
ल हामीले आधाले भेट्छ नि फेरि।
अब वरिपरि घुम्दै घुम्दै ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै हजुरहरू पनि घुम्नुहोला।
सल्काएर होला नि।
चढाउँदै।
कर्तालाई चाहिँ नबोक्नु अरे नि त, कर्ताले चाहिँ नबोक्नु अरे नि त। अब एउटी आमै छन् यो समयसम्म सक्छु कि आउनु आउनु एक ताल अब एकै ताल सक्यौ न आउनु बोक्नुपर्छ अरे चेलीबेटीलाई छोरी खाललाई।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय।
फोटो खिचेन एक फोटोबाट घुम्न आउने रहेछ है, घुम्न हुँदैन।
अब पिताजीलाई घुमाउन सक्नुहुनेछ हजुरहरूले, पिताजीलाई बोकेर घुमाउन सक्नुहुनेछ।
ल मोबाइल बोक्दा आउन हुन्छ अरे हौ, सबै घुमिरहेछन्।
नन्द प्रभु नन्दनन्दनाय नन्दनन्दनाय प्रभु नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय वासुदेवाय